नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको नयाँ टपिकमा स्वागत छ। हामी अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकमा छौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत चाहिँ आज हामी क्षेत्रीय सङ्गठनहरूको बारेमा छलफल गर्दैछौँ। हिजो हामीले चाहिँ संयुक्त राष्ट्र सङ्घको बारेमा र सार्कको बारेमा विस्तृतमा छलफल गरिसकेका छौँ। त्योभन्दा अगाडि हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि चर्चा भइसकेको छ र आज चाहिँ यो टपिक अन्तिम रहेको छ र भोलिबाट चाहिँ हामी नयाँ टपिकमा प्रवेश गर्नेछौँ। भोलिबाट चाहिँ कुन टपिकमा छलफल गर्ने त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा चाहिँ हामीसँग बाँकी रहेको टपिक भनेको एउटा विज्ञान प्रविधिको टपिक हो। विज्ञान प्रविधिमा अब समसामयिक भन्ने टपिक पनि राखेको छ। समसामयिक चाहिँ हामी 25 गतेपछि नै गर्छौँ सबै कुराहरू होइन, तर विज्ञान प्रविधिका कुराहरू चाहिँ भोलिबाट सुरु गर्ने भन्ने चाहिँ मेरो विचार हो। त्यसपछि हामी वातावरण र विश्वको भूगोल, सरी विश्वको इतिहासबाट हामी छलफल गर्नेछौँ 2-4 दिन जति। र त्यसपछि चाहिँ हाम्रो यो रिभिजनको क्लासेसहरू पनि हुन्छ। र अर्को नयाँ कुरा के छ भन्दाखेरि मैले के सोचिरहेको छु भने तपाईँहरूलाई चाहिँ यो अब कम्तीमा पनि 10 दिन जति 20 गतेबाट चाहिँ यो आर्थिकको डाटाहरू सँगसँगै समसामयिकको सँगसँगै रिभिजन पनि गर्ने कि भनेर सोचिरहेको छु। यो चाहिँ अलिकति लङ फर्मेटमा भिडियोहरू ल्याएर चाहिँ तपाईँहरूलाई चाहिँ पुरै पाठ्यक्रमको हाइलाइट दिने किसिमले कुन कुन कुराहरू पढ्ने भनेर चाहिँ मैले तपाईँहरूलाई प्रत्येक टपिकबाट त्यसरी चाहिँ गरिदिउँ भनेर चाहिँ सोचिराखेको छु। त्यो मेरो प्लानमा छ। अब कति लङसम्म भिडियो बनाउन सकिन्छ र तपाईँहरूलाई चाहिँ कतिको फाइदा दिन सक्छ त्यसलाई म पाठ्यक्रममा चाहिँ अहिले हेरिराखेको छु, त्यो अनुसार चाहिँ म ल्याउने प्रयास गरौँला। तर तपाईँहरूले चाहिँ यो समसामयिक र आर्थिकको डाटाहरू चाहिँ चिन्ता गर्नु परेन। त्यसको लागि चाहिँ म पछि चाहिँ एक्जामको टाइममा नजिकै आउँदाखेरि चाहिँ त्यति बेला विस्तृतमा चाहिँ भिडियोहरू ल्याउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले चिन्ता गर्नु परेन। अझै तपाईँहरूसँग समय छ, आज 7 गते, तपाईँहरूसँग अझै पनि समय छ, लगभग 25 दिन जति बाँकी छ। र यो 25 दिनमा चाहिँ तपाईँहरूले रिभिजन पनि गर्नु पर्यो है। जसले चाहिँ कोर्स सक्नु भएको छ उहाँले चाहिँ रिभिजन पनि गर्नु पर्यो। यसमा पाठ्यक्रममा कस्तो छ भन्दाखेरि तपाईँहरूले चाहिँ माथि टुप्पोमा चाहिँ भूगोल छ होइन, विश्वको भूगोल र नेपालको भूगोल छ। अर्को एउटा लङ टपिक भनेको धर्म संस्कृति भन्ने छ नेपालको। साथीहरूले चाहिँ अब पहिलाबाट जसले लोकसेवाको तयारी गरिराख्नु भएको छ, अलिअलि पढ्दै आउनु भएको छ, उहाँहरूलाई चाहिँ सजिलो भएको छ होला होइन। त्यसबाट पनि तपाईँहरूले दुई चारवटा क्वेसन त मिलाउन सक्नुहुन्छ नि त। तपाईँहरूले नसके पनि मिलाउन सक्नुहुन्छ नेपालको भूगोलबाट, धर्म संस्कृतिबाट होइन, विश्वको भूगोलबाट एक दुईवटा क्वेसनहरू त त्यहाँबाट मिल्छ नि त। तपाईँहरूले पहिला अलिअलि पढ्नु भएको छ, अहिले सुन्नु नै भएको छैन भने पनि। तर अहिले हामीले मुख्य फोकस गर्ने टपिक भनेको चाहिँ यो चौथो तहमा चाहिँ सार्वजनिक संस्थान भन्ने टपिकबाट 10वटा प्रश्न आउँछन्। तपाईँहरूले त्यसमा 15वटा बाहिरबाट प्रश्नहरू मिलाउनु भयो भने त पास भइगयो नि होइन। त्यही भएर चाहिँ त्यो सार्वजनिक संस्थान भन्ने टपिकलाई राम्रोसँग हेर्नु होला, जो साथीहरूले चौथोमा मात्र दिइराख्नु भएको छ। अब धेरै साथीहरू चाहिँ चौथो पाँचौँ दुइटैमा दिइराख्नु भएको छ होला। सो तपाईँहरूले यो पब्लिक इन्टरप्राइजेस, संविधान, त्यस्तै तपाईँको आर्थिक सम्बन्धी टपिक, त्यस्तै तपाईँको यो अहिलेको कार्यालय व्यवस्थापन हामीले जुन छलफल गरिसकेका छौँ, ती टपिकहरूलाई चाहिँ राम्रोसँग रिभिजन गर्नुपर्छ। यो सबै टपिकहरूको बारेमा चाहिँ म केही भिडियोहरू केही लङ फर्मेटमा चाहिँ पुरै पाठ्यक्रमलाई समेटेर 4-5वटा भिडियोहरू चाहिँ म राख्न पनि सक्छु 20 गतेपछि, यदि मसँग समय भयो भने चाहिँ मैले चाहिँ तपाईँहरूलाई पुरै सिलेबसको हाइलाइट दिने गरेर तपाईँहरूलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ ल्याउने प्लान चाहिँ छ है। अब हेरौँ समयले चाहिँ कतिको साथ दिन्छ। यदि समय मिलेन भने पनि तपाईँहरूलाई चाहिँ यो 30 मिनटको भिडियोजहरू चाहिँ आइरहेको छ र यसमा चाहिँ तपाईँहरूले समसामयिकदेखि लिएर करेन्ट डाटाहरू सबै कुराहरू चाहिँ पाउनुहुन्छ है त। त्यसमा तपाईँहरू निश्चिन्त रहनुहोला। अहिलेको लागि चाहिँ हाम्रो टपिक अहिले क्षेत्रीय सङ्गठनमा छौँ हामी। यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा सम्बन्ध भन्ने टपिकबाट चाहिँ आजको अन्तिम टपिक हो। यो टपिकबाट चाहिँ गत वर्ष चौथो तहमा एउटा क्वेसन आएको थियो, आसियानबाट आएको थियो सायद। आसियानबाट चाहिँ आसियानको सदस्य तलका मध्ये कुन होइन भनेर चाहिँ सायद क्वेसन सोधेको थियो। अब तपाईँहरूले चाहिँ आसियानको सदस्य भन्दा पनि सायद संस्थापक सदस्य भनेको थियो जस्तो लाग्छ। तपाईँहरूले क्वेसन हेर्नुहोला र यसबाट चाहिँ के कस्ता आउन सक्छन् त्यसको बारेमा आज हामी डिटेलमा छलफल गर्छौँ। यति तपाईँहरूले पढ्नुभयो भने पुग्छ है। यति लगभग यो भनेको धेरै हो, इनफ नै हुन्छ यो कन्टेन्ट। यति पढ्नुभयो भने यसबाट पुगिहाल्छ। अब सबैभन्दा पहिला चाहिँ हामी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूको तुलनात्मक विवरण चाहिँ हेर्छौँ। यसलाई मैले दुईटा चरणमा चाहिँ विभाजन गरेर राखेको छु। पहिला चाहिँ हामी यसलाई कम्प्रिहेन्सिभ तालिकामा हेर्छौँ, त्यसपछि अलिक सानो तालिकामा हेर्छौँ जुन चाहिँ अलिकति यसको दायरालाई छोट्याएर राखेको छु। सबैभन्दा पहिला चाहिँ यो अलिकति बृहत तालिकामा चाहिँ हेरौँ। सबैभन्दा पहिला चाहिँ तुलना गर्ने आधारहरू दिएको छ, त्यसपछि बिमस्टेक, आसियान, युरोपियन युनियन र विश्व बैङ्क। अब यससँग आइएमएफ, एडिबी पनि छ, यो चाहिँ हामी पछि हेर्छौँ।
पहिला चाहिँ हामी यो एडिबीलाई छोडेर पढ्न पनि सक्नुहुन्छ, तर अहिलेको लागि छोडे पनि हुन्छ। यो तिनवटा सङ्गठनहरूको बारेमा चाहिँ यो तालिकामा हेर्छौँ है त। सबैभन्दा पहिला चाहिँ पुरा रूप त अब जान्नु परिहाल्यो, यो आसियान र बिमस्टेकको पुरा रूप हेर्नु होला। त्यस्तै स्थापना मिति चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण छ है। तपाईँहरूको चाहिँ यो बिमस्टेक, आसियान र युरोपियन युनियनको यो स्थापना कहिले भयो भनेर सोधिदिन्छ। तपाईँहरूले चाहिँ यो याद गर्ने एकदमै सजिलो तरिका छ। यो सबैको अगाडि अगाडि हेर्नुहुन्छ भने 19 19 छ है, यो सबैको अगाडि 19 छ। पछाडि हेर्नुहुन्छ भने सबैको 7 छ है, सबैको पछाडि चाहिँ 7 छ। यसरी याद गर्ने। अब 1997, 67 र 57 भनेर चाहिँ याद गर्दा भयो। अब पछाडिको डेट चाहिँ जुन 6 छ, यो 6मा चाहिँ 2 जोड्नु भयो भने 8 हुन्छ भनेर बुझ्नु पर्यो होइन। त्यस्तै तपाईँको यहाँ मार्च 25मा चाहिँ यो तपाईँको युरोपियन युनियनको चाहिँ स्थापना भएको डेट रहेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले यसरी याद गर्न सक्नुहुन्छ। स्थापना मिति चाहिँ तपाईँहरूले जसरी पनि याद गर्नुपर्छ है त। ओके, त्यस्तै घोषणापत्रको कुरा गर्ने हो भने बिमस्टेकको घोषणापत्र र यो आसियानको घोषणापत्र चाहिँ बैंककमा नै भएको थियो। यो चाहिँ बैंकक घोषणापत्र नै हो यो दुइटैको। तर इयुको चाहिँ रोम सन्धि अथवा मास्ट्रिच सन्धिबाट चाहिँ यसको घोषणापत्र जारी भएको थियो। अब प्रधान कार्यालयको कुरा गर्ने हो भने बिमस्टेकको चाहिँ बङ्गलादेश छ। अब बङ्गलादेशको पहिलो लेटर चाहिँ बी हुन्छ भने तपाईँको यो बिमस्टेकको पहिलो लेटर चाहिँ बी छ। त्यसरी चाहिँ तपाईँले याद गर्नु होला बङ्गलादेश भनेर। त्यस्तै यसको चाहिँ इन्डोनेसियामा रहेको छ र इयुको चाहिँ ब्रसेल्स बेल्जियममा रहेको छ। त्यस्तै अब सदस्यहरूको सङ्ख्या सोधिदिन सक्छ तपाईँहरूलाई। बिमस्टेकको सदस्य सङ्ख्या भनेको 7वटा हो। अब यो 7वटा कसरी याद गर्ने त भन्दाखेरि सार्कको पनि, हुन त सार्कको अहिले 8वटा छ होइन, पहिला चाहिँ 7वटा थियो, अहिले चाहिँ बिमस्टेकको अहिले 7 छ, सार्कको अहिले 8 छ भनेर त्यसरी चाहिँ लिङ्किङ गरेर चाहिँ सम्झिने है त। त्यस्तै तपाईँको यो आसियानको चाहिँ पहिला 10वटा थियो, अहिले चाहिँ एक थपिएर यो पूर्वी टिमोर थपिएको छ, 11वटा चाहिँ सदस्य राष्ट्रहरू रहेका छन् भने सबैभन्दा धेरै तपाईँहरूले यो तिनवटामा सबैभन्दा धेरै सदस्य सङ्ख्या भएको सङ्गठन चाहिँ इयु हो भनेर बुझ्नु पर्यो। युरोपियन युनियनमा 27वटा सदस्यहरू चाहिँ रहेका छन्। पहिला 28 थिए, अहिले चाहिँ बेलायत बाहिरिएको छ। त्यस्तै संस्थापक राष्ट्रहरूको कुरा गर्ने हो भने स्थापना हुँदाखेरि, संस्थापक भनेको चाहिँ स्थापना हुँदाखेरि चाहिँ कुन कुन राष्ट्रहरू थिए अथवा कुन कुन मेम्बरहरू चाहिँ थिए भन्ने कुरा हो। अब यसमा चाहिँ क्रमशः तपाईँहरूले याद गर्नु पर्यो है। सबैभन्दा पहिला बिमस्टेक 4वटा, त्यसपछि एक जोड्ने 5वटा, त्यसपछि एक जोड्ने 6वटा, भनेको 4 5 6 भनेर याद गर्ने। 4वटा चाहिँ बिमस्टेकमा, 5वटा चाहिँ आसियानमा, त्यस्तै 6वटा चाहिँ इनर सिक्स भनेर भनिन्छ। यो चाहिँ इयुमा चाहिँ यति चाहिँ संस्थापक सदस्यहरू थिए भनेर चाहिँ बुझ्नु पर्यो है। त्यस्तै सङ्गठनको नारा भनेको छ, बिमस्टेकको नारा चाहिँ यो रहेको छ, त्यस्तै तपाईँको आसियानको नारा चाहिँ यो रहेको छ भने इयुको नारा चाहिँ युनिटी इन डाइभर्सिटी भन्ने छ, विविधतामा एकता। यो नारा पनि सामान्य रूपमा चाहिँ हेर्दा राम्रै हुन्छ। अहिलेको प्रमुख भनेको छ, अब यो प्रमुख सोध्छ जस्तो चाहिँ लाग्दैन होइन एक्जाममा, तर पनि तपाईँहरूले हेर्नु होला, कहिलेकाहीँ सोधिन पनि सक्छ। त्यस्तै नेपाल सदस्य भएको मिति एकदमै धेरै महत्त्वपूर्ण छ। नेपाल सदस्य भएको मिति चाहिँ अब यो बिमस्टेकमा चाहिँ 2004 को फेब्रुअरी 8मा छैटौँ मन्त्रीस्तरीय बैठकबाट नेपालले चाहिँ सदस्यता पायो होइन। तर नेपाल चाहिँ यो आसियानमा सदस्य छैन, आसियानसँग दौत्य सम्बन्ध मात्र छ नेपालको। र युरोपियन युनियनसँग पनि नेपालले चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ 1975मा चाहिँ कायम गरेको भनेर बुझ्नु पर्यो। यो चाहिँ महत्त्वपूर्ण छ है। 1975मा युरोपियन युनियनसँग चाहिँ नेपालले सदस्यता सरी कूटनीतिक सम्बन्ध चाहिँ कायम गरेको भनेर बुझ्नुहोला। त्यस्तै पछिल्लो वा अन्तिम सदस्य भनेको छ, बिमस्टेकको पछिल्लो सदस्य चाहिँ नेपाल र भुटान हो, 2004मा चाहिँ सदस्यता लिएको थियो। र कम्बोडिया चाहिँ यो आसियानको अन्तिम राष्ट्र हो, पछिल्लो सदस्यता लिने राष्ट्र हो आसियानको। सरी है, आसियान यो होइन, पूर्वी टिमोर है, पूर्वी टिमोर यो गलत छ, यसमा चाहिँ यो मैले राख्न भुलेछु। पूर्वी टिमोर रहेको छ पछिल्लो र अन्तिम सदस्य। त्यस्तै तपाईँको इयुको चाहिँ क्रोएसिया रहेको छ, यसलाई पनि हेर्नु होला है त। त्यस्तै कार्यकारी भाषाको बारेमा भनेको छ, अब यो सबैमा अङ्ग्रेजी नै छ, तर यो इयुमा चाहिँ आधिकारिक भाषाहरू चाहिँ 24वटा रहेका छन् भनेर बुझ्नुहोला। त्यस्तै मुख्य अङ्गहरूको कुरा गर्ने हो भने कहिलेकाहीँ यो पनि सोधिन सक्छ। बिमस्टेकमा चाहिँ शिखर सम्मेलन, मन्त्री परिषद, स्थायी समिति, सचिवालय गरेर चारवटा यो अङ्गहरू रहेका छन्। त्यस्तै तपाईँको एकैछिन है, ओके, आसियानमा चाहिँ राष्ट्र अथवा सरकार प्रमुखको बैठक, त्यस्तै विदेशी मन्त्रीको बैठक र सचिवालय गरेर 3वटा रहेको छ। र इयुमा चाहिँ युरोपेली परिषद, युरोपेली आयोग, युरोपेली संसद र युरोपेली न्यायालय गरेर चाहिँ 4वटा चाहिँ अङ्गहरू रहेका छन्। यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला।
त्यस्तै अब ल हामीले चाहिँ यो तालिका सक्यौँ होइन। अब हामी अलिकति फरक ढङ्गले यसैलाई हेरौँ। मैले चाहिँ यो माथि सबैलाई एउटै ठाउँमा राखेको छु, तर यसमा चाहिँ क्षेत्रीय सङ्गठन भनेको चाहिँ अब यो तिनवटालाई मात्र मैले यसमा राखेको छु। यो चाहिँ अलि बढी महत्त्वपूर्ण छ, माथिको पनि महत्त्वपूर्ण छ, तर यसमा चाहिँ केही कुराहरूलाई हटाएर मैले राखेको छु। यति कुराहरू चाहिँ तपाईँहरूले एनीहाउ याद गर्नैपर्छ है। अब यो कन्फर्म तपाईँहरूले याद गरिहाल्नु पर्यो, यो चाहिँ अहिले नै याद गर्नु पर्यो। स्थापनाको मिति भनेको छ, त्यस्तै प्रधान कार्यालय, सदस्यहरूको सङ्ख्या, संस्थापक राष्ट्रहरू, नेपालको संलग्नता, यिनीहरूको मोटो के छ, त्यस्तै विशेषताहरू चाहिँ अब यो पनि याद गर्नु पर्यो है त। त्यस्तै अब यो साप्टा र साप्टाको बारेमा पनि बुझ्न आवश्यक छ। तपाईँहरूको पाठ्यक्रममा यो क्षेत्रीय व्यापारिक सम्झौताहरू हुन् यिनीहरू, यो दुईटा पनि राखिएको छ सायद। यसको फुल फर्म भन्दा पनि यसको कन्सेप्ट आएको सम्मेलन चाहिँ साप्टा चाहिँ छैटौँ सार्क सम्मेलनले ल्यायो, साप्टा चाहिँ दसौँ सार्क सम्मेलनले चाहिँ ल्याएको हो। हस्ताक्षरको मिति चाहिँ 1993 छ, यहाँ चाहिँ साप्टामा चाहिँ 2004 रहेको छ। लागू भएको मिति चाहिँ 1995 हो, यो चाहिँ 2006बाट चाहिँ लागू भएको देखिन्छ। अब बडापत्रको कुरा गर्ने हो भने दुईटैमा 25वटा धाराहरू चाहिँ रहेका छन् बडापत्रमा। नेपालबाट हस्ताक्षर कसले गर्यो भनेर सोध्यो भने चाहिँ साप्टामा, यसमा चाहिँ अरू केही फरक छैन, यो पी र यो याप चाहिँ फरक छ है, यसरी बुझ्नु होला तपाईँहरूले। अब यो साप्टामा चाहिँ महेश आचार्य हुनुहुन्छ हस्ताक्षर गर्ने, साप्टामा चाहिँ भेषबहादुर थापाले चाहिँ नेपालबाट हस्ताक्षर गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय र क्षेत्रीय वित्तीय संस्थाहरूको बारेमा पनि पाठ्यक्रममा राखेको हुनाले मैले यसमा कम्पेरिटिभली यो टेबलमा यसरी राखेको छु, तपाईँहरूले यसलाई चाहिँ यसरी हेर्नुहोला। यो यसमा चाहिँ विश्व ब्याङ्कको अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क र एसियाली पूर्वाधार लगानी ब्याङ्क छ। यो चारवटैको बारेमा हामी केही छिनपछि डिटेलमा पनि पढ्छौँ। अब यसमा कमन कुराहरूलाई चाहिँ यसरी नै याद गर्नुहोला। सबैभन्दा पहिला स्थापनाको कुरा गर्ने हो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ यो कस्तो छ भन्दाखेरि धेरै साथीहरूलाई कन्फ्युज लाग्ने कुराहरू चाहिँ 1944 कि 1945 भन्ने छ। अब वेबसाइटहरूमा हेऱ्यो भने चाहिँ विश्व ब्याङ्कको स्थापना चाहिँ 1944को ब्रेटन वुड्स सम्मेलनबाट चाहिँ भएको भन्ने देखिन्छ, तर कतै कतै चाहिँ 1945 पनि लेखिएको छ। यसको बारेमा चाहिँ म तपाईँहरूलाई एकछिनपछि आधिकारिक के रहेछ भन्ने कुरा चाहिँ क्लियर गराउनेछु। अहिलेको लागि यसलाई स्किप गर्नुहोला। तर यो अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना चाहिँ 1945को डिसेम्बर 27मा भएको हो। एसियाली विकास ब्याङ्क चाहिँ 1966 डिसेम्बर 19मा भयो। एसियाली पूर्वाधार लगानी ब्याङ्क चाहिँ 2015 डिसेम्बर 25मा चाहिँ यो चाहिँ स्थापना भएको देखिन्छ। त्यस्तै मुख्यालयको कुरा गर्ने हो भने चाहिँ विश्व ब्याङ्कको मुख्यालय कहाँ छ? विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको मुख्यालय, यो दुइटैको मुख्यालय चाहिँ अमेरिकामा रहेको छ भनेर बुझ्नु पर्यो। एसियाली विकास ब्याङ्क चाहिँ मनिलामा रहेको छ, फिलिपिन्समा रहेको छ। त्यस्तै एसियाली पूर्वाधार लगानी ब्याङ्क चाहिँ बेजिङ चीनमा रहेको छ। अब यिनीहरूको उद्देश्यको बारेमा पनि सामान्य रूपमा बुझ्दाखेरि राम्रै हुन्छ। सदस्य सङ्ख्या कुरा गर्ने हो भने यो विश्व ब्याङ्कमा चाहिँ 189 राष्ट्रहरू चाहिँ अहिले सदस्य छन्। आइएमएफमा चाहिँ तपाईँको 190 चाहिँ राष्ट्रहरू चाहिँ अहिले सदस्यको रूपमा रहेका छन् भने एसियाली विकास ब्याङ्कमा चाहिँ 68 राष्ट्रहरू छन् र 109 राष्ट्रहरू चाहिँ यो पूर्वाधार विकास ब्याङ्कमा चाहिँ र पूर्वाधार लगानी ब्याङ्कमा चाहिँ रहेको देखिन्छ। त्यसै नेपालको सदस्यता धेरै महत्त्वपूर्ण छ। विश्व ब्याङ्कमा चाहिँ नेपालले सदस्यता कहिले लियो, आइएमएफमा कहिले लियो भनेर सोध्यो भने चाहिँ यो दुईटाको सदस्यता एउटै दिनमा छ, त्यसैले यसलाई चाहिँ याद गर्न त्यस्तो गाह्रो नहोला। 1961को सेप्टेम्बर 6मा चाहिँ आइएमएफ र विश्व ब्याङ्कमा चाहिँ नेपालले सदस्यता पाएको थियो। संस्थापक सदस्यहरू चाहिँ यो चाहिँ संस्थापक सदस्य हो नेपाल चाहिँ यो एसियाली विकास ब्याङ्कको 1966मा र यो लगानी ब्याङ्कको पनि नेपाल चाहिँ संस्थापक सदस्य भएर चाहिँ त्यति बेला नै नेपाल पनि सदस्य कायम भएको हो। त्यस्तै चलन चल्तीमा रहेको मुद्राको कुरा गर्ने हो भने विश्व ब्याङ्कमा युएसडी चल्छ, आइएमएफमा चाहिँ एसडिआर पेपर गोल्ड भनिन्छ। त्यस्तै एडिबीमा चाहिँ अमेरिकी डलर र लगानी ब्याङ्कमा पनि अमेरिकी डलर चाहिँ चलन चल्तीमा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, हामीले चाहिँ महत्त्वपूर्ण कुराहरू तालिकामा तुलना गरेर हेऱ्यौँ, तपाईँहरूलाई याद गर्न सजिलो होला भनेर मैले त्यो सबै कुराहरूलाई चाहिँ तालिकामा हाइलाइट गरेको हो। ती कुराहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छन्। अब केही कुराहरू चाहिँ हामी डिटेलमा चाहिँ प्रत्येकको बारेमा चाहिँ हेर्छौँ। यति हेरिसकेपछि तपाईँहरूले बाहिरबाट कुनै किताबबाट अथवा कुनै नोटहरूबाट हेर्न पनि परेन। यति कुराहरू हेरिसकेपछि चाहिँ तपाईँहरूले याद मात्र गर्नु पऱ्यो है। फेरि अब यो पनि पढ्नलाई त धेरै हुन्छ, मलाई थाहा छ होइन, तपाईँलाई पढ्नलाई धेरै हुन्छ यो पनि, तर पढ्न त पऱ्यो साथी हो, पास हुनु छ जसरी पनि। ओके, अब बिमस्टेकको बारेमा पढ्दाखेरि धेरै कुराहरू माथि आइसकेको छ, केही कुराहरू चाहिँ यहाँ दोहोरिन सक्छ, त्यसलाई चाहिँ तपाईँहरूले पनि दोहोऱ्याएर पढ्नुहोला। अब स्थापना चाहिँ 97मा भयो, जुनको 6मा बैङ्कको घोषणापत्रमा चाहिँ हस्ताक्षर गरेको थियो। स्थापनाकालको नाम चाहिँ यसको बिस्टेक भन्ने थियो, अहिले चाहिँ केही सदस्यहरू थप भयो र 1997 डिसेम्बर 22मा म्यानमार थपिएपछि चाहिँ यसको नाम चाहिँ बिमस्टेक राखियो।
नेपाल र भुटानले चाहिँ औपचारिक रूपमा यसको सदस्यता सँगै पाएको हो। यो चाहिँ धेरै महत्त्वपूर्ण छ है। 2004 फेब्रुअरी 8मा चाहिँ नेपालले चाहिँ सदस्यता पायो भुटानसँगै। अब यसको नाम चाहिँ पछि परिवर्तन भयो, फेरि बिमस्टेक राख्यो, यो महत्त्वपूर्ण भएन। बिमस्टेकमा चाहिँ अहिले 7वटा सदस्य राष्ट्रहरू छन्। यो चाहिँ धेरै महत्त्वपूर्ण छ है। यो सदस्य राष्ट्रहरू कति छन्, कुन कुन हुन् भनेर सोधिन सक्छ। यो सबै 7वटा चाहिँ याद गर्नुहोला। यसमा चाहिँ 5वटा दक्षिण एसियाका छन् र 2वटा चाहिँ दक्षिण पूर्वी एसियाका छन्। दुईवटा दक्षिण पूर्वी एसियाको भनेको चाहिँ म्यानमार र थाइल्यान्ड रहेका छन्। म्याथ भनेर सम्झिने है, म्याथ भनेर सम्झिने। यो चाहिँ दक्षिण पूर्वी एसियाका राष्ट्रहरू भयो। 5वटा दक्षिण एसियाका राष्ट्रहरू चाहिँ नेपाल, भुटान, भारत, बङ्गलादेश, श्रीलङ्का हुन् भनेर चाहिँ बुझ्नुहोला। अब बिमस्टेकले कति प्रतिशत भनेको छ, यो खासै महत्त्वपूर्ण जस्तो लागेन मलाई। बिमस्टेक राष्ट्रहरूको कुल संयुक्त, यो पनि खासै त्यस्तो महत्त्वपूर्ण छ जस्तो लागेन। अब यसको सचिवालय र प्रशासनिक नेतृत्व कस्तो छ त्यसको बारेमा के के महत्त्वपूर्ण छन् हेरौँ है त। अब बिमस्टेकको स्थायी सचिवालय कहाँ छ भनेर सोधिन सक्छ, धेरै महत्त्वपूर्ण छ। ढाकाको बङ्गलादेशको ढाकामा छ। यसको औपचारिक उद्घाटन यो सोध्दैन। बिमस्टेकको पहिलो महासचिव श्रीलङ्काका हुनुहुन्थ्यो भनेर चाहिँ यो याद गर्नु होला है। श्रीलङ्काका सुमित नकनन्दला सुमित हुनुहुन्थ्यो भनेर बुझ्दा हुन्छ। बिमस्टेकको दोस्रो महासचिव चाहिँ बङ्गलादेशका हुनुहुन्थ्यो, अब यो खासै सोध्दैन। बिमस्टेकको तेस्रो महासचिव पनि सोध्दैन। बिमस्टेकका हालका महासचिव चाहिँ याद गर्नु होला, इन्द्रमणि पाण्डे हुनुहुन्छ। कार्यकाल चाहिँ महत्त्वपूर्ण छ, 3 वर्षको हुन्छ है। बिमस्टेकको महासचिवको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ भनेर बुझ्नुहोला। अब यसको चार्टरको बारेमा केही महत्त्वपूर्ण कुराहरू हेरौँ। यो चार्टरबाट तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यसमा चाहिँ हस्ताक्षर कहिले भयो भनेर सोधियो भने चाहिँ 2022 को मार्च 30मा भएको हो भनेर चाहिँ बुझ्नु होला है। यो चाहिँ महत्त्वपूर्ण छ। त्यस्तै यसमा चाहिँ अरू सोध्न सक्ने भनेको बिमस्टेकको सर्वोच्च अङ्गको बारेमा सोध्न सक्छ। सर्वोच्च अङ्ग चाहिँ राष्ट्र वा सरकार प्रमुखहरूको बैठक अथवा शिखर सम्मेलन हो। बिमस्टेकको आधिकारिक र कार्यकारी भाषा चाहिँ अङ्ग्रेजी हो भनेर चाहिँ बुझ्नु होला है। यसबाट सोध्ने भनेको यस्तै किसिमको प्रश्नहरू हो। सहयोगका क्षेत्रहरू भनेको छ। बिमस्टेकमा चाहिँ 6वटा सहयोगका क्षेत्रहरू छन्, यो चाहिँ हेर्नुहोला। र अब नेपाल चाहिँ कुन क्षेत्रमा पर्यो भन्दाखेरि पिपुल टु पिपुल कन्ट्याक्ट भन्ने छ, जनसम्पर्क क्षेत्रमा पर्यो भनेर चाहिँ बुझ्नु होला। यति बुझ्यो भने यसबाट अरू हेर्नु परेन। अब शिखर सम्मेलनबाट तपाईँहरूले के पढ्ने त भन्दाखेरि शिखर सम्मेलनमा चाहिँ एउटा चाहिँ पहिलो शिखर सम्मेलन हेर्ने होइन। पहिलो शिखर सम्मेलन चाहिँ 2004 जुलाई 30-31मा बैंकक थाइल्यान्डमा भएको थियो भनेर बुझ्ने। नेपालबाट को हुनुहुन्थ्यो? शेरबहादुर देउवा चाहिँ जानुभएको थियो भनेर चाहिँ बुझ्नु होला। र अर्को चाहिँ नेपालमा भएको शिखर सम्मेलन तपाईँहरूलाई सोध्न सक्छ। यो चाहिँ तेस्रो शिखर सम्मेलन चाहिँ बिमस्टेकको तेस्रो शिखर सम्मेलन नेपालमा भएको भनेर बुझ्नु होला। सरी है, नेपालमा भएको चाहिँ चौथो है, मैले मिस्टेक गरेँ। नेपालमा भएको चाहिँ चौथो हो। चौथो शिखर सम्मेलन चाहिँ नेपालमा काठमाडौँमा भएको थियो 2018 अगस्तको 30-31मा चाहिँ भएको हो भनेर चाहिँ बुझ्नुहोला। अब नेपालबाट चाहिँ केपी ओली चाहिँ सहभागी हुनुहुन्थ्यो। यसको मुख्य नारा चाहिँ यो रहेको छ है त। ल, यसबाट चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा यही नै हो। अब छैटौँ शिखर सम्मेलनको बारेमा चाहिँ अस्ति मात्र सम्पन्न भएको छ अप्रिल 4मा, यही 2026मा थाइल्यान्डको बैंककमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नुहोला। अब नेपालबाट चाहिँ केपी ओली चाहिँ जानुभएको थियो है त। ल, अब नेपाल र बिमस्टेकको विशेष तथ्यहरूको बारेमा बुझ्नुहोस्। नेपालले बिमस्टेकको सदस्यता प्राप्त गर्दाखेरि नेपालका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने सूर्यबहादुर थापा हुनुहुन्थ्यो। पर्यवेक्षक राष्ट्र कहिले पनि बनेन नेपाल चाहिँ फुल मेम्बर हो। बिमस्टेकको चौथो शिखर सम्मेलन नेपालमा भएको थियो। त्यस्तै यसमा चाहिँ 18 बुँदे घोषणापत्र चाहिँ जारी भएको थियो। नेपालले चाहिँ बिमस्टेकको सहयोगको क्षेत्रमध्ये जनसम्पर्कको नेतृत्व सम्हालिरहेको छ भनेर चाहिँ बुझ्नु होला है। ल, यति कुराहरू चाहिँ बुझ्नु पर्यो। अब राष्ट्र विशेष र विविध कुराहरू छन् यसमा, केही महत्त्वपूर्ण हुन्छन् यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो सोधिन पनि सक्छ यस्ता कुराहरू। क्षेत्रफल र जनसङ्ख्याका दुवैका आधारमा बिमस्टेकको सबैभन्दा ठुलो देश कुन हो? भारत हो है, यसलाई याद गर्नु होला। त्यस्तै क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा चाहिँ बिमस्टेकको सबैभन्दा सानो देश चाहिँ भुटान हो है। बिमस्टेक सदस्य राष्ट्रहरूमध्ये नेपाल र भुटानमा मात्र दुईवटा चाहिँ ल्यान्डलक कन्ट्रीहरू हुन् भनेर बुझ्नु होला है। यो चाहिँ महत्त्वपूर्ण छ। भूप्रवेष्टित राष्ट्रहरू चाहिँ दुईवटा मात्र छन् बिमस्टेकका सदस्यहरूमध्ये। बिमस्टेकलाई दक्षिण एसिया र दक्षिण पूर्वी एसिया जोड्ने ब्रिजको रूपमा लिइन्छ। बिमस्टेक राष्ट्रमध्ये संयुक्त राष्ट्रसङ्घको सदस्यता सबभन्दा पहिला पाउने देश सोध्यो भने चाहिँ भारत हो है, र सबैभन्दा पछि पाउने चाहिँ भुटान हो। बिमस्टेकमा सदस्य रहेको आसियानको सदस्य चाहिँ म्यानमार हो। यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है साथीहरू। बिमस्टेकमा सदस्य रहेको आसियान सदस्य कुन हो भनेर सोध्यो भने म्यानमार हो। म्यानमार र थाइल्यान्ड यी दुई त्यस्ता देश हुन् जुन चाहिँ बिमस्टेक र आसियान दुवैको चाहिँ पूर्ण सदस्यको रूपमा चाहिँ रहेका छन्। यो चाहिँ लास्ट इयर सोधेको क्वेसन हो जस्तो लाग्छ। यो कुन एक्जाम हो त्यो अहिले मलाई याद आइरहेको छैन है। यो क्वेसन है, बिमस्टेक सदस्य रहेको आसियान सदस्य चाहिँ कुन हो तलका मध्ये भनेर सोधेको थियो। म्यानमार हो र सँगसँगै थाइल्यान्ड पनि आसियान र बिमस्टेक दुवैमा सदस्य रहेको छ भनेर चाहिँ बुझ्नुहोला। ओके, अब दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको बारेमा छलफल गरौँ। यसबाट सायद लास्ट इयरको प्री टेस्टमा क्वेसन आएको थियो। अब यसपालि पनि यो खण्डबाट क्वेसन सोध्यो भने चाहिँ कस्ता किसिमका क्वेसन सोध्न सक्छ हेरौँ है त। आसियानको स्थापना मिति याद गरिसक्नुभयो होला, 67को अगस्त 8मा। र आसियानका पाँचवटा संस्थापक राष्ट्रहरू तपाईँहरूले याद गर्नै पर्ने हुन्छ। यो चाहिँ आइएमपिएसटी भन्ने छ, आइएमपिएसटी चाहिँ याद गर्नु होला है। यो पाँचवटा संस्थापक राष्ट्रहरू हुन्। आसियानमा चाहिँ अहिले 11वटा फुल मेम्बरहरू रहेका छन्। र आसियानको बडापत्रमा चाहिँ कहिले हस्ताक्षर भयो भनेर सोध्यो भने 2007मा भएको थियो, नोभेम्बर 20मा। 13वटा अध्याय र 55वटा धाराहरू रहेका छन्। आसियानले विश्वको कुल जनसङ्ख्याको करिब 8.5% चाहिँ हिस्सा गरेको छ। सचिवालयको कुरा गर्ने हो भने आसियानको केन्द्रीय सचिवालय चाहिँ इन्डोनेसियामा छ, जाकार्तामा। आसियानको पहिलो महासचिव सोध्न सक्छ, हर्तोन रेक्सो भन्ने हुनुहुन्छ, रक्सी भनेर याद गरे पनि हुन्छ। आसियानको हालको अथवा 15औं महासचिव चाहिँ कम्बोडियाका डाक्टर काओ हुनुहुन्छ। काउलाई नेपालीमा के भन्छ? गाई भन्छ होइन? ल, गाईलाई सम्झनु भइहाल्यो। आसियानको महासचिवको कार्यकाल चाहिँ 5 वर्ष हुन्छ है। यो चाहिँ वर्णानुक्रम अनुसार हुँदो रहेछ, अल्फाबेटिकल, जस्तै सार्कको पनि अल्फाबेटिकल अनुसार हुन्छ। सङ्गठनको पहिचान र प्रतीकहरूको बारेमा आसियानको मुख्य नारा चाहिँ one vision, one identity, one community रहेको छ भनेर बुझ्नुहोला। त्यस्तै यो झन्डामा के कस्तो छ खासै नसोध्ला जस्तो लाग्छ। आसियान दिवस चाहिँ अगस्त 8मा मनाइन्छ है। आसियानको आधिकारिक भाषा चाहिँ, कामकाजको भाषा चाहिँ अङ्ग्रेजी रहेको छ भनेर चाहिँ बुझ्नुहोला। अब यसका शिखर सम्मेलनहरू रहेका छन्। आसियानको पहिलो शिखर सम्मेलन चाहिँ इन्डोनेसियामा भएको थियो। 2 वर्षमा चाहिँ आयोजना गरिँदो रहेछ भनेर बुझ्नुहोला। र 49औँ आसियान शिखर सम्मेलन चाहिँ नोभेम्बर 10-12मा फिलिपिन्सको मेट्रो मनिलामा चाहिँ आयोजना हुँदैछ भनेर पनि बुझ्नुहोला। अब नेपाल र आसियानको सम्बन्धमा खासै बुझ्नुपर्ने त्यस्तो केही छैन है। 11वटा सदस्य राष्ट्रहरूलाई कसरी सम्झिने भनेर यो एउटा सूत्र छ, यसलाई चाहिँ तपाईँहरूले यो 11वटा सदस्य राष्ट्रहरूलाई चाहिँ सम्झिन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अप्सनमा तलका मध्ये कुन चाहिँ आसियानको सदस्य राष्ट्र होइन भनेर चाहिँ यो अप्सनमा चाहिँ यिनीहरू राखिदिन सक्छ। त्यो हुँदाखेरि यो 11वटै सदस्यहरूलाई चाहिँ तपाईँहरूले याद गर्दाखेरि राम्रो होला। ओके, अब हामी चाहिँ युरोपेली युनियन इयुको बारेमा है। अब युरोपेली युनियन चाहिँ स्थापना मैले अघि नै भनिसकेको छु, 57मा भएको हो, मार्च 25मा। यो चाहिँ रोम सन्धि मार्फत चाहिँ भएको थियो। यसमा चाहिँ 6 राष्ट्रहरू संस्थापक छन् भनेर बुझ्नु पर्यो है। यो 6वटा राष्ट्रहरूको नाम चाहिँ याद गरिहाल्नु होला। अहिले चाहिँ सदस्यहरू 27वटा सदस्यहरू चाहिँ इयुमा रहेका छन् भनेर पनि बुझ्नु होला। त्यस्तै इयुको सदस्यता त्याग्ने भनेको छ, यो धेरै महत्त्वपूर्ण छ है। इयुको सदस्यता त्याग्ने पहिलो देश चाहिँ ग्रिनल्यान्ड हो र इयुको पछिल्लो वा 27औं सदस्य चाहिँ क्रोएसिया चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। अब राजधानीको बारेमा, मुद्रा र प्रतीकहरूको बारेमा दिएको छ। युरोपियन युनियनको केन्द्रीय कार्यालय चाहिँ बेल्जियममा छ, यो चाहिँ धेरै महत्त्वपूर्ण छ है। इयुको साझा मुद्रा के हो भनेर सोध्यो भने युरो हो। 27 सदस्य राष्ट्रमध्ये 20वटा देशले चाहिँ युरो मुद्रा चाहिँ प्रयोग गर्दछन्, यो पनि महत्त्वपूर्ण छ। त्यस्तै इयुको मुख्य नाराको बारेमा सोध्यो भने चाहिँ यो युनिटी इन डाइभर्सिटी रहेको छ। ल, यति कुराहरू यसमा महत्त्वपूर्ण छ। र इयु डे चाहिँ तपाईँको मे 9 अथवा यो स्थापना भएको दिनलाई चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नुहोला। अब यसको प्रशासनिक संरचना र नेतृत्वको बारेमा पनि केही महत्त्वपूर्ण कुराहरू छन्। यसमा चारवटा अङ्गहरू छन् है साथी हो। युरोपेली आयोग, युरोपेली परिषद, युरोपेली संसद र युरोपेली न्यायालय गरेर चाहिँ चारवटा संरचना चाहिँ यसको छ भनेर बुझ्नुहोला। अब यसमा पनि केही महत्त्वपूर्ण कुराहरू छन्। जनसङ्ख्या र क्षेत्रफल दुवैका आधारमा इयुको सबैभन्दा ठुलो देश चाहिँ फ्रान्स हो क्षेत्रफलका आधारमा, र जर्मनी चाहिँ जनसङ्ख्याका आधारमा चाहिँ ठुलो देश हो। जनसङ्ख्या र क्षेत्रफल दुवैका आधारमा इयुको सबैभन्दा सानो देश चाहिँ माल्टा हो भनेर बुझ्नुहोला। अब नेपाल र इयुको सम्बन्ध के छ त भन्दाखेरि नेपाल र इयु बिचमा कूटनीतिक सम्बन्ध कायम भएको 75बाट रहेछ, 1975बाट। यो चाहिँ महत्त्वपूर्ण छ है। नेपालका लागि इयुको आवासीय नियोग चाहिँ अहिले काठमाडौँको लाजिमपाटमा छ। अब हामी आर्थिक सङ्गठनहरू, वित्तीय सङ्गठनहरूको बारेमा हेरौँ है त। विश्व ब्याङ्कको बारेमा मलाई के लाग्छ भन्दाखेरि यसपालि क्वेसन चाहिँ यो आर्थिक सङ्गठनहरूको बारेमा सोधिन्छ कि भन्ने लाग्छ होइन, मेरो मनमा चाहिँ। अब यो मेरो मनको कुरा मात्र हो है साथीहरू, तपाईँहरू फेरि फ्याक्ट यो मात्रै पढ्ने अरू चाहिँ नपढ्ने चाहिँ नगर्नु होला फेरि। ल हामी विश्व ब्याङ्कको बारेमा हेरौँ। विश्व ब्याङ्क र आइएमएफको केही कमन तथ्यहरू छ। यो तथ्यहरू चाहिँ याद गर्दाखेरि तपाईँहरूले चाहिँ अब अघि मैले स्पष्टीकरण दिन्छु भन्ने कुरा चाहिँ यही नै हो है। अब यसको औपचारिक रूपमा चाहिँ स्थापना भएको चाहिँ यही मितिमा हो है। त यो दुइटै एउटै मितिमा चाहिँ स्थापना भएको देखिन्छ, 1945को डिसेम्बर 27मा। अघि मैले चाहिँ यो 1944 किन भनेको भन्दाखेरि यो मार्फत चाहिँ ब्रिटन वुड्स सम्मेलन भएको, ऊर्जा सम्मेलन भएको रहेछ। विश्व ब्याङ्क र आइएमएफ दुवैको स्थापना चाहिँ 1944 जुलाई 1देखि 12सम्म अमेरिकाको न्यू ह्याम्पसायरमा भएको ब्रिटन ऊर्जा सम्मेलन मार्फत चाहिँ भएको भनेर चाहिँ दिएको छ। तर यसको औपचारिक रूपमा चाहिँ स्थापना सोध्यो भने 1945 हो भनेर बुझ्नु होला। तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो है। 1945को डिसेम्बर 27मा चाहिँ यसको चाहिँ स्थापना भएको हो। यिनीहरूलाई चाहिँ जुम्ल्या सन्तान पनि भनिन्छ भनेर चाहिँ बुझ्नु होला। र मेन कुरा भनेको चाहिँ यो केन्द्रीय कार्यालय चाहिँ अथवा मुख्यालय चाहिँ वासिङटन डिसी अमेरिकामा छन् यी दुइटै। र सदस्यताको कुरा गर्ने हो भने नेपालले चाहिँ यो दुइटै संस्थाको सदस्यता चाहिँ एकै दिन 1961को सेप्टेम्बर 6मा चाहिँ प्राप्त गरेको हो भनेर बुझ्नु होला है। यो धेरै महत्त्वपूर्ण छ, फ्याक्टर सोध्न सक्छ। विश्व ब्याङ्कका केही विशेष तथ्यहरू छन्। विश्व ब्याङ्कको मुख्य नारा चाहिँ working for world free of poverty भन्ने छ, गरिब मुक्त विश्वका लागि काम गर्ने भन्ने छ। विश्व ब्याङ्कको मुख्य कार्य सदस्य राष्ट्रहरूको दीर्घकालीन आर्थिक विकास र गरिबी निवारणका लागि चाहिँ ऋणहरू प्रदान गर्ने काम चाहिँ यसले गर्दछ। अब विश्व ब्याङ्कका समूहमा चाहिँ तलका मध्ये कुन पर्दैन भनेर चाहिँ क्वेसन आयो भने तपाईँले यो सम्झिनुपर्छ है। यो पाँचवटा विश्व ब्याङ्कको समूहमा चाहिँ यो पाँचवटा क्षेत्रहरू यो सङ्गठनहरू रहेका छन्। आइबिआरडी, आइडिए, त्यस्तै आइएफसी, मिगा र आइसिएसआइडी भन्ने छ। यो तिनटैको फरक फरक जिम्मेवारीहरू छ होइन। यसलाई चाहिँ डिटेलमै हेर्नुपर्छ तपाईँहरूले के के हो भनेर बुझ्नको लागि। अब यसमा सदस्यहरू कति छन् भनेर पनि कहिलेकाहीँ सोध्दैला। ओके, यो पाँचवटा चाहिँ याद गर्नु होला है। यो विश्व ब्याङ्क समूहमा तलका मध्ये कुन पर्दैन भनेर सोधिदिन्छ नि। ओके, विश्व ब्याङ्कको अहिलेको अध्यक्ष चाहिँ अजय बङ्गा हुनुहुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा चाहिँ के छ त महत्त्वपूर्ण भन्दाखेरि यो चाहिँ विश्वव्यापी रूपमा मौद्रिक सहकार्य प्रवर्धन गर्न, वित्तीय स्थायित्व हासिल गर्न, भुक्तानी सन्तुलन कायम गर्नको लागि अल्पकालीन रूपमा चाहिँ ऋण दिने संस्था हो। आइएमएफमा चाहिँ अहिले 190वटा राष्ट्रहरू चाहिँ रहेका छन्। अन्तिम राष्ट्र चाहिँ एन्डोरा हो भनेर बुझ्नुहोला। आइएमएफको चाहिँ आफ्नो विशेष लेखा एकाइ वा मुद्रा छ, जसलाई चाहिँ एसडिआर, स्पेसल ड्रइङ राइट्स भनेर भनिन्छ। यसलाई चाहिँ पेपर गोल्ड पनि भनिन्छ। एसडिआरभित्र पर्ने यो मुद्राहरू के के हुन् भनेर सोध्यो भने चाहिँ यो याद गर्नुहोला। अब यति धेरै डेप्थमा नजाला। आइएमएफको अहिलेको म्यानेजिङ डाइरेक्टर, अब यो सोध्दैन है यस्ता कुरा। आइएमएफको प्रमुख सधैँ सधैँ युरोपेली नागरिक हुने परम्परा रहेको छ, यो पनि सोध्दैन तपाईँहरूलाई। अब हामी सिधै ओके, अब हामी साप्टामा जाउँ। साप्टाबाट तपाईँहरूले सोध्न सक्ने भनेको चाहिँ यो साप्टामा कतिवटा धाराहरू छन् भन्यो भने 25वटा धाराहरू छन्। हस्ताक्षर कहिले भयो भन्यो भने 1993मा चाहिँ हस्ताक्षर भएको थियो। नेपालबाट चाहिँ महेश आचार्यले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। अब नेपाल र साप्टा, नेपालले चाहिँ 1993मा साप्टा सम्झौतालाई चाहिँ अनुमोदन गरेको हो भनेर चाहिँ बुझ्नुहोला। यति मात्र तपाईँहरूले पढे पुग्छ है। त्यस्तै अर्को चाहिँ साप्टा भन्ने छ। यो चाहिँ दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र हो। यसमा चाहिँ 25वटै धाराहरू रहेका छन् र यो चाहिँ साप्टाको परिमार्जित र वृहत रूपको रूपमा लिइन्छ यसलाई चाहिँ। अब यो पाठ्यक्रममा दुइटै राखेको छ है। अब यसको हस्ताक्षर मिति सोध्यो भने 2004को जनवरी 6 रहेको छ। पाकिस्तानको इस्लामाबादमा हस्ताक्षर भएको रहेछ। र नेपालबाट कसले हस्ताक्षर गरे भनेर सोध्न सक्छ, डाक्टर भेषबहादुर थापाले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। अब यसका केही मापदण्डहरू छन्। यो विकासोन्मुख देशहरू भनेको चाहिँ भारत, पाकिस्तान र श्रीलङ्कालाई भन्छ। अति कम विकसित भनेको चाहिँ हामी लगायत भुटान, बङ्गलादेश, माल्दिभ्स र अफगानिस्तानलाई चाहिँ राखेको छ। ल, यति कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, अरू खासै महत्त्वपूर्ण छैन है। मैले चाहिँ यो हाइलाइट गरेको कुराहरू र मैले जुन जुन टपिकहरू चाहिँ इम्पोर्टेन्ट छन् भनेर भने ती टपिकहरूलाई चाहिँ तपाईँहरूले पहिलो प्राथमिकतामा राखेर अध्ययन गर्नुहोला। अब यो 13वटा पेजहरू चाहिँ सर्लक्कै यति धेरै डेटहरू त सकिँदैन नि है। जो साथीहरू फ्रेसर हुनुहुन्छ नि उहाँहरूलाई त अहिले त पसिना आइरह होला, फेरि यस्तो डेटहरू याद गर्दाखेरि त धेरै पसिना आउँछ नि त। सबै डेटहरू अहिले याद गर्नु पनि सकिँदैन। त्यही भएर चाहिँ मैले कुन कुन महत्त्वपूर्ण भनेको छु ती कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अध्ययन गर्नुहोला। आजको लागि चाहिँ हामीले यति नै गऱ्यौँ र भोलि चाहिँ हामी नयाँ टपिकमा प्रवेश गर्छौँ। तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है। भोलि चाहिँ कुन टपिकमा हामी छलफल गर्ने भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। हामीसँग अब जम्मा 3टा टपिकहरू बाँकी छ है। हामीले यसरी रेगुलर छलफल गर्ने टपिकहरू 3टा बाँकी छ। त्यो भनेको चाहिँ एउटा विज्ञान प्रविधि हो, एउटा वातावरण सम्बन्धी टपिक हो र एउटा विश्वको इतिहास भन्ने टपिक हो। र यो 3टा टपिकहरू हामीले 20-22 गतेसम्म सकिसकेपछि त्यसपछि चाहिँ हामी सकेसम्म चाहिँ हामी चाँडै नै सक्छौँ होइन, त्यसमा धेरै टाइम लाग्दैन। तपाईँको विश्वको इतिहास पढ्नको लागि 4 दिन 5 दिनभन्दा धेरै समय लाग्दैन, त्यति धेरै पनि नलाग्ला, 3 दिन जति 4 दिन जति समय लाग्ला। विश्वको इतिहास धेरै नै छोटो टपिक हो। र अर्को कुरा चाहिँ यो वातावरण भन्ने टपिक चाहिँ भूगोलभित्रको एउटा टपिक हो। यो कहाँ राखेको छ मलाई खासै जानकारी छैन, तर काहीँ न काहीँ हुनुपर्छ। त्यो छुट्टै टपिक पनि होला या भूगोलमै राखेको पनि होला। त्यो टपिकबाट पनि दुईवटा क्वेसनहरू तपाईँहरूलाई अवश्य पनि आउँछ है। त्यो जहाँ पनि तपाईँहरूलाई लोकसेवा आयोगले लिने जस्ता परीक्षाहरूमा पनि वातावरणबाट, जनसङ्ख्याबाट होइन, दिगो विकासबाट, यिनीहरूबाट सोधिन्छ। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो टपिकलाई पनि प्राथमिकतामा राखेर हेर्नुहोला। र हामीले यो 3टा टपिकहरू लगभग अब छिट्टै नै सकेर हामी त्यसपछि चाहिँ रिभिजनमा जान्छौँ है। रिभिजन भनेको चाहिँ पाठ्यक्रमका मेन मेन टपिकहरू हामी चाहिँ आर्थिकबाटै रिभिजन गर्छौँ, आर्थिक डाटाहरूबाटै, करेन्ट अफेयरहरूबाटै। त्यसरी चाहिँ लङ फर्मेटमा चाहिँ भिडियोहरू ल्याउने प्रयास गर्छु म चाहिँ, यदि समय मिल्यो भने। त्यसरी चाहिँ हामी रिभिजनमा जान्छौँ। र रिभिजन गर्दाखेरि मैले तपाईँहरूलाई डिटेलमा यसरी पढाउँदिनँ होइन। मैले चाहिँ रिभिजन गर्दाखेरि के महत्त्वपूर्ण छ भनेर चाहिँ पुरै सिलेबसबाट म हाइलाइट गरिदिन्छु तपाईँहरूलाई। र त्यसको म पिडिएफ पनि बनाइराखेको छु के के हुनसक्छ भनेर। अब त्यो चाहिँ म तपाईँहरूलाई पछि देखाउने नै छु। र तपाईँहरूले पनि मेहनत गर्नु पर्यो। अब एक्जाम आउनलाई थोरै समय मात्र बाँकी छ, 3-4 गते भनेको अब धेरै कम छ समय। आज 7 गते भइसक्यो, अब 25-26 दिन जति बाँकी होला। तपाईँहरूले राम्रोसँग तयारी गरिराख्नु भएको छ र हाम्रो संयुक्त प्रयासबाट पक्कै पनि तपाईँहरूको चाहिँ नाम निस्कनेछ। त्यसपछि चाहिँ हामी धुमधामको साथ रिटर्नको पनि तयारी गर्नेछौँ है त। यति भन्दै आजको लागि म बिदा हुन्छु। तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।